काँडा भएको पाहुना सुत्नु भएछ यहाँ। हाम्रो अन्तिम दिनमा चाहिँ यसरी डेराहरूमा सबै सरसफाइ गर्नुपर्ने हुन्छ। काम सुरु हुँदैछ, यता पर्दा हुँदैछ नि, यहाँ सिरकको खोलहरू। यसरी पाहुना बिदा हुँदैछ छुट्ने बेलामा चाहिँ। लु बाई आमा।
Bye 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 bye.
आमा लु, हाम्रो भान्सा ग्रुप काका दाजुहरू काम गरे जस्तै थाके पनि। दशा लागेपछि यस्तो हुन्छ साथीहरू, नसोचेको हुन्छ।
यसरी कति गरिदिएको ए बेमा गएको हो, यस्तो तोङमा हानेर बिताए क्या।
त्यो गेडीमा मम्मी। Hi everyone, good morning, sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले चाहिँ हाल फिलहाल म मेरो माइत गाउँमा छु। अनि साथीहरू यस्तो बे खाइयो कि अब आज चाहिँ हाम्रो पाहुना बिदा हुने दिन है। अनि भन्नुहुन्छ नि हिजो चाहिँ एकदमै रमाइलो भएको थियो, मेरो स्वर नै गइसकिसक्यो। अनि अब चाहिँ ब्याग प्याक रेडी गरेर जान आँटेको घर। अनि हामी चाहिँ साइला मामाको बस्यौँ नि त, बेघरमा त सुत्ने माहौलै थिएन। अनि त्यो चाहिँ म दिदी हामी सबैजना रेडी भइसक्यौँ। रेडी त के हुने र, घरमा बस्ने सुरुवालमा जाने हो। अनि यहाँ रेडी भइसकिसक्यो। अनि बेघर चाहिँ माथि हो क्या साथीहरू, अनि त्यहाँ जाने। अनि भयो भने चाहिँ हामी आजै जान्छौँ होला उता। बेघर गएर खानासाना खाएर माइत घर गएर एकछिन आमाहरूलाई भेटेर ब्याक टु फर्किन्छु पञ्चमी। हाम्रो चाहिँ यात्रा सुरु भइसक्यो बेघरमा जाने। अनि हामीलाई चाहिँ सन्तोष लिन आउनु भएको छ। यसो रेखदेख सुखदुख अनलिमिटेड। दाजु बिजी, एकदम बिजी बेले गर्दा।
के छ हौ, खाना रेडी छ कि छैन?
ऊ अब यता खानाको लागि त्यो ओके टोकेबाट सुरु भइसक्यो। आमामा, उकालो। अब खाना खाने जाने हामी पनि। ओहो राम्रो राम्रो ए साथीहरू, लु माथि केलाङ फेरि नन स्टप। साथीहरू यहाँ बेघर पुग्न आँट्यो, फेरि यहाँ दिल्ली आरू खानुपर्ने रे हौ। अहिले अलिक सिजन भएको छैन।
ठुल्ठुलो हो क्या।
यो यता तल बेसी अलिक उयो छिटो पाक्छ नि त, गर्मीले भन्नुहुन्छ नि घाम टिक्क लागेको छ। यता पनि झोला यता पनि झोला, यस्तै यस्तै रहेछ जिन्दगी, झोला र तुम्ली।
देख्यौ?
ठुलो आयो अलिक मजाले क्याच। ओ ठुलो रहेछ हेर्नु त। मलाई पनि न भाइ एउटा खानु मन लाग्यो अब देखेपछि।
उसलाई नि एउटा मलाई त दुईटा।
एउटा मात्रै खानु।
भाइ मलाई ठुलो ल।
यो पाएको रहेछ रातो।
हो अझ एउटा।
ए
सबै किरा लागेछ त हौ भाइ।
सिजनको फर्स्ट फल खाए साथीहरू आरू।
हो एउटा।
कति भएको थिएन खाएको भयो।
नदिकन
बोटको
ए पक्र त म एकछिन। त्यो
एकदम
गाइस
आरू
रहेछ नि है।
मिठो रहेछ तर लागेकै आरू खाँदै भात खाने अनि जाने। उता ननस्टप ड्युटी। कस्तो मिठो रहेछ तर। हो नि हौ भेना हो।
आज बस्ने पञ्चमी।
आज पञ्चमी बस्ने। Good morning, good morning.
Good morning.
I am fine sewaro. Good morning भेना।
ल ल ल
ल ल साथीहरू, ओहो दाल त फेरि खतरा भयो भयो।
खाना धेरै भयो नि मलाई।
खाना प्रस्तुत गर्नु ल साथीहरू, हामी चाहिँ खाना केही पनि के आउँदैछ। हामीले चाहिँ अन्तिम दिनमा चाहिँ डेरा उठाउनेदेखि लिएर सब गर्नुपर्ने हुन्छ नि। यहाँ दाईहरूलाई चाहिँ म हल्का हेल्प गर्दैछु। यहाँ डेराको सिरकहरूदेखि लिएर सबै हामी चाहिँ निकाल्नुपर्ने हुन्छ होइन दाजु?
म्याटेस।
म्याट्रेस यो चाहिँ हामी मान्छेहरूले सम्झ डेरामा कसरी सुत्नु भन्नुहुन्छ, डेरामा मात्रै सुताउने होइन नि त, धुनु पर्यो।
खोल अब धुनु पर्ने।
यो म्याट ओछ्या सुरुमा पराल अनि म्याट अनि सुत्ने हो क्या डेरामा। मान्छेहरूले आत्तिँदैन, उ यस्तो म्याट हेर्नु कति लामो।
मैले हिजो के भन्दै थिएँ
ओछ्याउँछ त्यही त नि। यो सबै हाम्रो समूहको हुन्छ यस्तो चाहिँ।
ए हो,
तर एउटा बिहेमा यतिको घाटा चाहिँ हुनु भएन।
तर अनि मेरो जुत्ता नि त अरे।
भेटिन्छ भेटिन्छ।
खतरा नै
अनि दुईजनाले
यहाँ हेर्नु नि, यहाँ म्याट चाहिँ हेर्नु न, यो चाहिँ घाटा भयो, यो चाहिँ
यो चाहिँ नि सुतेर यत्तिकै
यो यति साह्रो चाहिँ हुनु भएन।
यो चाहिँ काँडै हो।
यो चाहिँ काँडा भएको पाहुना सुत्नु भएछ यहाँ।
होइन, चाकमा उम्रेको होला कि
यो चाहिँ भएन, यो चाहिँ हामीलाई अलिक घाटा हुन्छ। सबै सरसफाइ गर्नुपर्ने हुन्छ। हाम्रो सन्तोष दाई एकदम खटिराख्नु भएको अवस्था छ यहाँनिर। यो सिरकहरू चाहिँ
आफ्नो बिहेमा चाहिँ कसले
आफ्नो बेला कसले खट्दिने, अब तपाईँ खट्नुभएको छ, अरू आउँछ नि खट्ने, यहाँ ल्याउनु पर्ने हुन्छ। साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ दाईहरूको यो काम सकेर पुऱ्याउने भनेको खोइ काम सकेर जस्तो छैन आज,
भिडियोमा
गाह्रो छ।
यहाँ त यहाँ
ल अनि एकछिन न, अहिले त होइन,
यो सघाउँदै यसको के भयो, फुकालेर फुकालेर खोल्ने।
अन्तिम दिनमा यस्तो
हिजो उसले भने यो चाहिँ सोल्टिनीको ट्रायल अरे के।
अन्तिम दिनमा।
अब यहाँनिर पास गर्नुहुन्छ कि हुन्न ट्रायल?
ओ दिदी तपाईँको यो ट्रायल हुँदैछ यहाँनिर, बुझ्नुभयो?
यो
पास हुनु पऱ्यो
ट्रायलमा पास हुनुभयो भने यो ठाउँमा बस्नु सक्नुहुन्छ, ट्रायलमा फेल हुनुभयो भने चाहिँ स्विच अफ। साथीहरू यहाँ झापा होइन मधेसको पाहुनालाई चाहिँ यसरी यहाँ ट्रायल दिँदै हुनुहुन्छ हाम्रो सन्तोष दाइले। ल ल कतिखेर काम सक्नु आज? यहाँ चाहिँ अब यो सिरकहरू चाहिँ हाम्रो सबै हाम्रो यो गाउँको संस्थाको हुन्छ कि, यो चाहिँ बे कार्यमा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ नि। यसको खोलहरू धोएर ओरेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। साह्रै सुविधा नि। पहिला पहिला चाहिँ साथीहरू आफ्नो घरमा बिहेहरू हुँदाखेरि आफ्नै घरको अनि अब गाउँघरहरू नजिक नजिक हुनेहरूकोबाट ल्याउने माग्ने कति गाह्रो हुन्थ्यो नि त। तर अहिले चाहिँ हाम्रो गाउँमा धेरै राम्रो भइसक्यो। यसरी म्याट्रेसहरू पनि सबै संस्थाकोहरू हुन्छ क्या। यो भने चाहिँ कति अब काम दिन्छ नि त, हो किन भन्नु त, तपाईँहरूको चाहिँ त्यस्तै होला। ल साथीहरू यस्तो चाहिँ अहिले चाहिँ बिहेको अन्तिम दिनमा चाहिँ हाम्रो चाहिँ सिरकहरू पट्याएर मिलाएर कस्तो
यो चाहिँ मिस्टेक भएछ क्या हाम्रो। यो चाहिँ मुनिबाट हाल्नु पर्ने कि यो चाहिँ माथिबाट पानी परेर यहीँबाट झरीको
अनि हिजो अनि पाहुना बिजोग भएन त्यसो भने
भएर त उता सुताएको त
पहिले हालिदिएको
त्यो त अलिक मिस्टेक भएछ नि त, यो त मिस्टेक भयो ल, Big mistake.
बिग।
अनि हाम्रो यी सिरकहरू पट्याएर च्याट्ट च्याट्ट भइसक्यो। यसरी फोहोर मैला बियरको बोतलहरू लिन बुनहरू आइसक्नु भएको छ, भाउजूहरू सबै सफा गर्ने क्या। अब यो साथीहरू हामीले पाहुना बिदा हुँदैछ छुट्ने बेलामा चाहिँ सेवारो गरेर। हाम्रो लिम्बूको चाहिँ 3 चोटि ढोक्नुपर्छ साथीहरू, 3 चोटि भयो। ल ल साथीहरू यस्तो छ माहौल अहिले चाहिँ। हिजो यहाँ डिजे डान्स यस्तो भइसक्यो घाम लागेर। ल साथीहरू यहाँ चाहिँ ढोकभेट हुँदैछ है पाहुना जाने दिनमा।
अब काइरा दाजु
साथीहरू ल अन्तिम दिन हेर्नु कति छिटो धेरै मान्छे भएपछि कति सजिलो हुन्छ। यहाँ पर्दाहरू धुने सुकाउने, ए वासिङ मेसिन भइसक्यो यहाँ हेर्नु, यो मान्छे हुनु पऱ्यो नि यहीँ सब काम सुरु भइसक्यो अन्तिम दिनमा। यहाँ हेर्नु त यी सुकाउनु कसै कसै यस्तो छ है। ओ दिदी बहिनी लुगा धोइसकेको अघि सुक्नु आँटिसक्यो, कसै उठेको छैनन्, गाह्रो छ गाउँमा होइन।
उता पनि सुतिराख्नु भएको छ।
सब यो ज्यादा उयो ओभरडोज भयो उहाँहरूलाई। अब जाने बेला हुन आँट्यो नि त। अनि यहाँ दाजुहरू सब काममा बिजी बिजी दाजु, बिजी बिजी दाजु त बोल्नु पनि भ्याउनु भएको छैन। अनि साथीहरू हाम्रो गाउँमा चाहिँ नि यस्तो काम गर्ने भनेपछि सबैजना रेडी हुनुहुन्छ कि एकैचोटिमा क्या। त्यो अल्छी गर्ने अब कति बेको अनिन्दो छ यो बनाउनुदेखि लिएर यो बे सकिनुसम्म होइन, तर पनि काममा नम्बर 1 हुनुहुन्छ हाम्रो गाउँको, कति जाँगरिलो हुनुहुन्छ। अनि यहाँ हाम्रो किचन हेर्नु अहिलेसम्म यस्तो थियो, अहिले यस्तो भइसकिसक्यो नि।
मेरो वासिङ मेसिन त कहिले
यहाँ हेर्ने साथीहरू हाम्रो गाउँमा यसरी अघिको त्यो पर्दाहरू यताबाट टक्क निकाल्ने होइन। अनि यसो दाजु हाम्रो दाजुहरू कति जाँगरिलो हुनुहुन्छ बाफ्रे।
कहिले नबिग्रिने।
हेलो हेलो चित्र दाजु ठिक छ नि?
ल ठिकै छ कान्छी, तिमीसँग धेरै पछाडि भेट भयो, खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो। यहाँ हेर्नु न कति छिटो अहिलेको अहिले हेर्नु। अब यता हुन्छ हाम्रो माइला दाजु। हेलो दाजु, हेलो हेलो, सन्चै?
एकदम सन्चै।
अनि दाजुको बिहे कहिले खानु
मेरो अलिक पछाडि खाउँ भनेको, यसै पालि खाउँ भनेको, नभेटेर हो कान्छी।
हो? नभेटेकै हो? कन्ट्याक्ट गरौँ त यहाँनिर,
लु गरौँ त, लु गरौँ त, लु मलाई हेरेर कन्ट्याक्ट गर्नु पर्यो।
कन्ट्याक्ट गरौँ। नाम हजुर मन नभएर हो
होइन नि, मान्छे नभएर
होइन, मन भरो तर मान्छे नभेटेर हो, मन भरो तर मान्छे नभेटेर हो, नभेटेकै।
त्यो नभेटेकै हो त, कन्ट्याक्ट गरौँ ल अब यहाँ।
ल
ल ल आयो ल हाम्रो यहाँ धमाधम काम हुँदैछ।
कुरोबाट चाहिँ आगुङको असार मङ्सिरमा सबै जान्छ।
मैले खै कान्छीसँग बोल्दा कता राखेर
कहाँ राख्नुभयो? ल यहाँ हाम्रो कुर्सी सुर्सी निकाल्ने यहाँ हेर्नु नि।
यता यहाँ फुपासँग छ हौ।
यता हाम्रो यहाँनिर हल्का सबै भइरहेछ कामहरू, अब गर्नु पर्यो के गर्नु। ल यस्तो छ एकदम काम भार भयो नि त। अनि म पनि हल्का सहयोग गर्दैछु। पुरा अनि कति कहिले धोइसक्नु यो?
यो अलि कालोलाई अलि सेतो बनाऊँ, अलि कालो बनाऊँ है।
अहिले काम सुरु हुँदैछ, यता पर्दा हुँदैछ नि, यहाँ सिरकको खोलहरू। त्योहरू हाम्रो त्यहाँ बेलुका धुने कार्यक्रम, यता हाम्रो काकाहरू हुन्छ, दाजुहरू, यहाँ चाहिँ पर्दाको आइटमहरू। उता हेर्नु न काका, वासिङ मेसिन सुरु भयो।
वासिङ मेसिन हेरौँ त यहाँ।
वासिङ मेसिन
उल्टो सुल्टोमा घुमाउँछ वासिङ मेसिनले त।
एकछिनमा ड्राई पनि हान्छ होइन?
ड्राई पनि हान्छ।
ड्राई त एकैछिनमा सुकिहाल्छ माथि।
ड्राई चाहिँ थोरै यहाँ थोरै छ।
स्पिन हुँदैछ है, स्पिन हुँदैछ है।
स्पिन हुँदैछ यो।
केटी मान्छेले त कामै गरेको थियो नि त एकछिनमा।
मान्छेले हाम्रो गाउँतिर सुखै पाउँछ क्या आयो भने पनि।
अनि यति भनेपछि होइन?
हो।
अनि यो त रियालिटी हो।
अब छोरा मान्छेले धन्दा गर्नुदेखि लिएर कपडा धुनु सबै हो नि त।
हो त।
हल्का भन्दा नि यो अब धोइसक्यो होला नि त सबै। होइन? सबै धोइसक्ने होला नि त।
यो सकेर। अनि दाजुहरू काम सकेर मात्रै पुऱ्याउनु जाने अरे हामीलाई।
धन्यवाद छ, धन्यवाद छ सबैले।
साथीहरू, बिचमा चाहिँ मैले थोरै भोइस ओभर गरेँ किनभने कति गानाहरू बजिरहेको थियो नि त। अनि हाम्रो गाउँमा चाहिँ बिहेको अन्तिम दिन चाहिँ सबैजना मिलेर यसरी कामहरू गर्नुपर्छ। अनि त्यो चाहिँ दाईहरूले लुगाहरू धुनेदेखि लिएर सबै कामहरू गरिराख्नु भएको थियो। दाजुहरूले यसरी काम गरेको देख्दा चाहिँ मलाई कस्तो खुसी पनि लागिरहेको थियो नि, एक प्रकारको चाहिँ विरक्त पनि लागिरहेको थियो। हुन्छ नि, अहिले चाहिँ हाम्रो गाउँ घरमा छोरी चेलीहरू चाहिँ छँदै छैनौँ नि त। अब भएको छोरी चेलीहरू उमेर पुगेको कति बिहे गरिहाल्यो। अनि अरू भनेको त अब बजार सहरमा निस्किनै पऱ्यो पढ्नका लागि है। अब गाउँघरमा बसेर पनि हुँदैन, त्यही भएर पनि होला। अनि पहिला पहिला चाहिँ बिहे कार्य हुँदाखेरि सबैजना दिदी बहिनी साथी सँगै मिलेर कामदार जाने, काम सघाउने हुन्थ्यो भने अहिले चाहिँ गाउँघरमा छोरी चेलीको एकदमै अभाव छ नि त। अनि दाईहरूले पनि सबै कामहरू गरिराख्नु भएको थियो। अनि हामीले पनि त्यहाँ अलिअलि सघायौँ, किनभने यता काम सकेर मात्रै हामीलाई चाहिँ दाईहरूले पुऱ्याउनु पर्ने थियो नि त। त्यही भएर हामीले पनि अलिअलि सघायौँ। अनि साथीहरू, अब चाहिँ मेरो कन्टिन्यू भ्लग छ, हजुरले हेर्नु होला।
होइन, यति वरिपरि त्यहाँ जाँगरिलो चाहिँ मान्छे रहेछ है।
मा अल्छी, हाम्रोमा चाहिँ अल्छी मात्रै छ त्यही भएर नभए हरेक थोक हुन्छ हाम्रोमा।
ए हो? होइन, तर अरू पहाडतिर त सबै सुक्खा हुन्छ नि त।
यहाँ चाहिँ हाम्रो गफ गर्दैछौँ, जाने बेला गलेर यहाँ हाम्रो मामा हामी गफ गर्दैछौँ।
हरेक
साथीहरू, अब चाहिँ हाम्रो सबै काम साम सक्यो क्या। यहाँ चाहिँ हल्का डान्स हुँदैछ। ल छिटो न दाजु, एनाउन्स गर्नु न। यहाँ भान्सा ग्रुपको डान्स हुँदैछ, सबै काम सकेपछि।
लास्ट अन्तिम फिनिसिङमा चाहिँ हाम्रो भान्सा ग्रुपको डान्स हुन गइरहेको छ। सबैजना कहाँ कहाँ हुनुहुन्छ, सबैजना हेरेर मात्र होइन, सबै अब साथ सपोर्ट गरौँ दाजु र अन्तिम फाइनल भान्से हाम्रो
धुलो उठाउनु पर्ने।
चाँडोभन्दा चाँडो आएर नाच्नु पर्यो सबैजना। हाम्रो भान्से टोलीहरू।
लु लु, भान्से टोलीहरूको नृत्यहरूमा अब।
ल।
ल है साथीहरू, काम कुरा सबै सकेपछि चाहिँ यसरी क्या सबैजना यहाँ हेर्नु न। आमा, लु, लु, लु। आमा, लु, हाम्रो भान्से ग्रुप काका दाजुहरू काम गरे जस्तै थाके पनि। वाउ, यहाँ हेर्नु है, यतिको एनर्जी हुनुपर्छ। यो लुगाहरू सब धोएर सुकाएर काम सकेपछि चाहिँ यसरी नाच्नुपर्छ, हेर्नु है।
हाम्रो बाजे बोजू सबैजना आइदिनु होला, हाम्रो बाजेहरू पनि।
बाजेहरू पनि आउनु अरे। यसले चाहिँ एनाउन्स गर्दैछ यहाँ काजीले चाहिँ। के को हो? जस्तै गरे पनि साथीहरू, यहाँ हेर्नु न, भोजपुरी गीतमा आइसक्यो अब। गले पनि। आमा, एनर्जी चाहिँ हो। म चाहिँ आइसकेँ ब्याक टु घर। अनि कसै कसैलाई चाहिँ लुङ्गी लाएर गाउँको भिडियो बनाउनु पर्ने रे, रिल्स बनाउनु पर्ने रे। यो मधेसको मान्छेहरूसँग नसकेर लड्नुहुन्छ। अनि हामी चाहिँ ठुलो दाइको घरमा आउँदैछौँ, लुङ्गी लाएर मेकअप गरेर सकेनै सकेन। लु लु लु, एकछिन लडिन्छ भक्कै। यहाँ भाउजू ठिक छ? राम राम राम। ल साथीहरू, यहाँ दिदी चाहिँ टिकटकहरू बनाउनु हुने अरे कि। अब यस्तै हो नि त, नयाँ ठाउँमा गएपछि अनि त्यो माथि गाउँमा मजा हुन्छ नि त है। त्यही भएर म पनि दिदीको सङ्गतमा हिँड्न नभुल्नु, तिमी पनि मेकअप गर न, लुङ्गी लगाउन भने म चाहिँ आमाको लुङ्गी पनि लगाइसकेको सकेँ। अब चाहिँ सुरु, दिदीले सुरु गर्नु। बिगार्नु एक यस्तो हान्छु नि म हो। साथीहरू, हामी चाहिँ टिकटक सिकटक बनाएर ड्रेसिङ पनि चेन्ज भइसक्यो। अब चाहिँ अन्तिममा चिया खाएर जाने कुरा छ है साथीहरू। म त नखाने, आमाले चाहिँ चिया सारिँदै हुनुहुन्छ। कोसेली पात पनि रेडी भइसकिसक्यो। अब चाहिँ हामी जाने। अनि यसो त नि हुनु होइन भाउजू?
ठिक छ, ठिक छ। अनि गाइज, हजुरहरूलाई मेरो एउटा दुःखको कहानी सुनाइहाल्छु। म चाहिँ हिजो बिहेबाट आउँदाखेरि मेरो हल्का खुट्टा उयो यस्तो कोल्टै भएको थियो, त्यो नर्मल, तर भन्नुहुन्छ भने सुन्निएर अहिले चाहिँ अवस्था यस्तो छ, नाजुक भइसकेको छ मेरो खुट्टा सुन्निएर। हे भगवान्, यहाँ हेर्नु साथीहरू, पुक्क उठेको। अब यतापट्टि यसरी हड्डी चुच्चो निस्किनु पर्ने, छ्या खुट्टा कति घिन लाग्दो, यसरी हड्डी निस्किनु पर्ने नि त साथीहरू, होइन? तर यस्तो छ सुन्निएर। आयो दाजुहरू, लु साथीहरू, दाजुहरू बल्ल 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 आइपुग्नु। आइम, आइम। हामी चाहिँ दाजुहरू लिन आइसकिसक्नुभयो बल्ल बल्ल। अनि यहाँ खुट्टा दुखे पनि दिदी तपाईँको झोलामा लाउनु त, तपाईँलाई कसैले हेरे इलामको च्याराङ। ल बाई बाई भाउजू। यो दिदी फेरि लुगा धुक्को धुक्को साह्रै थुम। हुन्छ। लु यहाँसम्म, यहाँदेखि जान्छौँ आमा हामी। लु दिनु त्यो।
अतन बाइक आबे।
पर देवीथानमा।
ए, नानु बि?
लु गएको, बाई बाई।
नानु ओके बि।
अँ हौ। लु बाई आमा।
Bye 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 bye.
Phone चाहिँ त्यहाँ चार्ज गर्ने नि ढुक्कै।
ल, ल।
लु भाउजू गयो।
बाई बाई।
लु गएको आमा। फोन गर्छु है म पुगेर। आए, खुट्टा दुखेन। ल साथीहरू, हामी चाहिँ लाग्यौँ।
गर्मी अब झापाको कति हुने हो।
फोन चाहिँ त्यो साइलेन्टबाट निकालेर राख्नु है। ल दाजुहरूले लिन आइसक्नु भयो, चाहिँ पञ्चमी गरी भेट्छौँ ल। साह्रो ल्याङल्याङ पार्टी भयो नि।
हामी त होइन है।
उयो अब सेम सेम भएछ लास्टमा त न्यानो जाडोले। लु लाउनु पक्रिनु त। साथीहरू, ल मेरो माइती दाजुहरू, हेलो। तेन्जुहाङ माओ, यो दाजुहरू चाहिँ हामीलाई लिन आइसक्नु भएको छ होइन, पुऱ्याउनु। अनि यता छ काजी, यता हेर।
हेलो, हेलो।
सेवारो, नमस्ते। यहाँ चाहिँ काजी अनि उता हुनुहुन्छ हाम्रो विशेष एकदम बिजी व्यस्त त सन्तोष दाई। हेलो गर्नु दाजु। अनि साथीहरू, खासमा चाहिँ हामी दुईजना मात्रै छौँ, अनि किन तिनवटा बाइक भन्दाखेरि चाहिँ नि हाम्रो बाटो एकदमै अप्ठ्यारो छ नि, सामानहरू एउटामा लाएर अनि हामी चाहिँ जाने।
हुन्छ होला होइन?
अँ, हुन्छ होला। अनि आज चाहिँ दाईहरूलाई लगेर उता गएर व्यवस्था गर्नुपर्ने हुन्छ। पाहुना दाईहरूलाई म पाहुना लाँदैछु। अनि सोल्टिनी त्यो बोक्नु न एकछिन।
सोल्टिनी त प्याक नगरौँ होला।
सोल्टिनीलाई प्याक नगर्ने। ऊ परबाट चाहिँ आमाले हेर्दै हुन्छ कतिखेर जान्छ भनेर। ल, अब चाहिँ हामी जाने उता घर, घर पुगेर भेट्छु म हजुरहरूलाई। सो गाइज, म चाहिँ आइसकेँ मेरो बिहा गरेको घर। अनि दिदीहरू चाहिँ पछाडि हुनुहुन्छ कि, अनि काजी र म चाहिँ यहाँ छु। अनि म चाहिँ मम्मीलाई भनेको थिएँ आउँदैछु भने। आइपुग्यो म घर। र हल्का खाजापानीको व्यवस्था, घुमेर नि आइसकिसक्नुभयो। ठिक छ दाजुहरू?
ठिक छ।
के दुःख चाहिँ नगर्नु है। हेलो गर न। निकाल न, यो चाहिँ बुझ्छ देखेँ लु।
अनि नि साथीहरू, हाम्रो आशाको चाहिँ हिजो खुट्टा मर्काएर आएको रहेछ।
अन्जानमा त्यो पनि हिल पनि लगाएको थिइनँ।
दबाई लगाइदिएको छु मैले।
सुन्निएको छ यत्रो।
अनि मैले त आशालाई के भने भने बेमा गएको हो, यस्तो तोङ्बा हानेर बिताए क्या, तोङ्बा हानेर बिताए क्या।
हिजो त मैले के खान्थेँ बेमा त। साथीहरू, हामी चाहिँ खानासाना खाएर एकदम फ्रेस मुख सुख धोएर बसिरहेको छु हो। अनि गाइज, दिदी माथि सुत्नु गइसक्नुभयो, किन दिदी आज गर्नु पनि हाम्रो यहाँ गाउँ माथि चुलीमा पनि जानुभएको थियो नि त दाइहरूसँग। अनि गाइज, म चाहिँ यहाँ अब सुत्न आँटेको नि, मम्मीले चाहिँ मेरो खुट्टा अघि आउने बित्तिकै एकचोटि दबाई लगाइदिनु भएको हो। अब फेरि लाउन आँटेको, दशा लागेपछि यस्तो हुन्छ साथीहरू, नसोचेको हुन्छ भनेको हो रहेछ। यहाँ न तपाईँलाई भन्नु चाहिँ सुन्निएको चाहिँ कत्रो सुन्निएको छ त खुट्टा चाहिँ, आम्मा।
फेरि लगाइदिन्छु।
कत्रो भएको छ। मम्मीले चाहिँ यहाँ दबाई लगाइदिँदै हुन्छ, जडीबुटी निकाल्दै हुनुहुन्छ। अनि खुट्टाको चाहिँ अहिले अवस्था यस्तो छ।
हरेक किसिमको हुन्छ नि हौ दबाई।
मम्मीसँग त हरेक हरेक हुन्छ साँच्चै कि। यहाँ हेर्नु, कत्रो, यहाँ हेर्नु न, चेन्जेस हेर्नु न। अब यहाँ हेर्नु नि, यहाँ त हड्डी देखिरहेको छ नि यसरी, यहाँ त छैन है हड्डी सड्डी पुरै।
के गर्नु अब, भोलि चिया टिप्नु लानुपर्ने छ।
अलिकति स्याहार सुसार त पार्नु पर्यो।
अलिकति स्याहार सुसार गरेर अहिले बेलुका यसरी मालिस तेल लगाएर।
तर अघि भन्दा त कति सन्चो भयो।
भोलि कति केजी चिया टिप्छ आशाले अब?
खै हेरौँ है त। मम्मी निको चाहिँ हुन्छ त, तर यही लगाएको नि अघि हामीले। यहाँ चाहिँ मेरो अर्को खुट्टाको मालिस हुँदैछ। मम्मी, सासु मम्मीलाई खुट्टामा हात राख्नु दिनु मिल्छ त?
अहिले मैले यसरी स्याहार सुसार गरेँ भने पछि बुढेसकालमा मलाई गर्छ होला।
ए होला, तर विश्वास छैन। र मम्मी त निकै कडा तेल लाउनु भयो त नि।
गर्नु त पर्छ त। ल, कुकुर।
कुकुरले फेरि बाहिर गएर, हल्का भित्र पोल्यो। मम्मी, तर खासमा बाहुनहरूको यस्तो छुनु मिल्दैन नि, सासूले बुहारीको खुट्टा। तामाङको पनि मिल्दैन।
यो के?
न, जति पाप चाहिँ नलागोस् है ल।
के को पाप?
यहाँ मर्ने बेला भएको छ, कसलाई गर्नु लाउनु, बुढा छैन, बुढा कहाँ फालेर घुमेर बिर्तामोड आइपुग्नु भएको छ। अनि कसलाई गर्नु लाउँदैन, मम्मी नै त हो मेरो बुढा पछिको यो घरमा सबैभन्दा एकदम नजिक भनेको मम्मी हो।
सुत्केरीमा लुगाहरू धुनु त मिल्छ।
हो नि।
तर पाप लाग्छ भन्छ। पाप कटाउने चाहिँ उ गर्नुपर्छ।
छोरा होइन, छोरा नहुँदाखेरि।
सुत्केरीको चाहिँ। मेरो पनि धोइदिनु भएको मेरो सासु मम्मीले।
धोइदिनु भएको मामले?
अँ, पहिले धोइदिनु भएको त।
लु, यहाँ मेरो यस्तो भयो साथीहरू, लु।
अर्को पनि ल्याउँछु।
अँ, हुन्छ, यसले नै हुन्छ होला हौ। आयो ल साथीहरू, मेरो चाहिँ मालिस कार्यक्रम हुँदैछ होइन, अनि
मालिस चाहिँ नि यो मर्केको सर्केको छ नि आशा। यो जेसिबीको हुन्छ नि तेल।
जेसिबीको तेल भ्याकुको?
अँ, त्यसले हेर।
यो म के लगाइन्थ्यो भने त साथी, हेर्नु जेसिबीको तेलहरू यो फेरि।
यो त पहिला पहिलाकैको त।
फिज निस्क्यो त मम्मी।
निको हुन्छ हौ, भोलि बिहान हेर न।
राम, सुन्ने त मेरो खुट्टा त देखिन सुन्ने रहेछ। ल साथीहरू, अहिलेलाई चाहिँ म बिदा माग्छु कि।
हजुर। सेतो निस्क्यो।
अन्त फिज जस्तो निस्क्यो त मम्मी, यो त फेसियल जस्तो भयो त हौ खुट्टाको।
मैले मामको खुट्टा दुख्दाखेरि कस्तो यसरी कति गरिदिएको।
त्यो गेडीमा मम्मी।
सन्चो हुन्थ्यो।
राम राम राम। म त बिदा माग्छु, मेरो भिडियो त कहाँदेखि कहाँसम्म छ, जहाँसम्म जस्तो सुकै भए पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो होला कि हेर्नुभएको छैन नि हेर्नु होला। अहिले चाहिँ म बिदा माग्छु, हल्का खुट्टा दुखेको अवस्था भयो। ल ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। यति भन्दै अहिले म बिदा माग्छु। ल सलाम, बाई बाई।
बाई बाई।
सेवारो।